जय मसीह, नमस्कार, जोजोलपा। म पास्टर सुनिल महर्जन, क्रिस्चियन महासङ्घ नेपालको केन्द्रीय अध्यक्षको तर्फबाट र क्रिस्चियन महासङ्घ नेपाल परिवारको तर्फबाट यहाँहरू सबैलाई क्रिसमस 2081 को उपलक्ष्यमा हार्दिक शुभकामना र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यही मंसिर 29 गते डिसेम्बर 14 शनिबारको दिन गोदावरी नगरपालिका वडा नम्बर 12 सरस्वती चौरको फुटबल ग्राउन्डमा नेवार समुदायका विभिन्न गुठीहरू 7-8वटा गुठीबाट चाहिँ हामीले विशेष गरी ज्येष्ठ नागरिकहरूलाई अर्थात् गुठी नायोहरूलाई चाहिँ हामीले सम्मान गर्ने गरी हामी कार्यक्रम गर्दैछौँ भने अनि यता हाम्रो समुदायबाट पनि हाम्रो चर्चबाट पनि ज्येष्ठ नागरिकहरूलाई बोलाएर हामी कम्तीमा पनि 50-60 जनाको चाहिँ उपस्थितिमा हामी उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान गर्दैछौँ। यहाँहरू सम्पूर्ण चर्चहरूबाट हाम्रो समुदायबाट आफ्नो ठाउँबाट उपस्थिति भई कार्यक्रमलाई सफलता बनाउनको लागि, आशिषमय कार्यक्रम बनाउनको लागि यहाँहरू सम्पूर्ण पाल्नुहुन, आइदिनु हुन, उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। विशेष गरी ललितपुर जिल्लामा रहनुभएका मण्डली परिवारहरू त्यो कार्यक्रममा हुने सम्मान कार्यक्रममा यहाँहरूले सक्दो आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन विशेष अनुरोध गर्दै क्रिसमस 2081 को उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
जय मसीह तथा शालोम। म यस क्रिस्चियन महासङ्घ नेपालको केन्द्रीय महासचिव पास्टर आशिष महर्जन र हामीले 2081 सालको संयुक्त प्री क्रिसमस तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम को आयोजना गर्दैछौँ र त्योभन्दा अगाडि सबैजनालाई अग्रिम हामीले 2081 सालको सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण क्रिस्चियन जगतका सम्पूर्ण समुदायहरूलाई शुभकामना हामी टक्र्याउन चाहँदछौँ। र साथसाथै हामीले ललितपुरको गोदावरी नगर वडा नम्बर 12 स्थित सरस्वती स्कुल थेचोको सरस्वती स्कुल चौरमा हामीले संयुक्त रूपमा प्री क्रिसमस कार्यक्रम तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गर्दैछौँ। झन्डै हामीले अपेक्षा गरेका छौँ 2000 भन्दा बढी मानिसहरूको त्यो दिनमा भेला हुनेछ र हामीले विशेष ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम गर्नेछौँ र त्यो दिनको लागि हामीले तयारीहरू गर्दै गर्दाखेरि हामीलाई आर्थिक सहायताहरूको पनि आवश्यकता देखिएको छ र सबैजनाले प्रार्थनासहित आर्थिक सहायताहरूमा पनि सम्झिदिनु होला र सबैजनाको सहमतिमा सहभागितामा यो कुरालाई हामी सफल पार्ने उद्देश्य राखेका छौँ र हामीले झन्डै 100वटा भन्दा बढी चर्चहरूको सहभागितामा यो कार्यक्रम आयोजना गर्दैछौँ र जहाँसम्म लाग्छ प्रभुले प्रभुका जनहरूलाई जुटाउनुहुनेछ र एकसाथ हामी भेला भएर परमेश्वरको महिमा हामी गर्न सक्नेछौँ र यो कार्यक्रमलाई हामी भव्य र सभ्य तरिकाले सफल पारौँ भन्ने उद्देश्यले लागिरहेका छौँ। धन्यवाद।
नमस्कार, जय मसीह। यहाँहरू सबैजनालाई यो आउँदै गरेको क्रिसमस बडादिन 2081 को शुभ अवसरमा यहाँहरू सबैजनालाई देशभित्र देश बाहिर रहनुभएको सबै क्रिस्चियन समुदाय, मण्डली, परिवार, व्यक्तिगत सबै क्रिस्चियन समुदायमा व्यक्तिगत तर्फबाट र हाम्रो यो समाजको तर्फबाट, क्रिस्चियन महासङ्घको तर्फबाट म शुभकामना टक्राउन चाहन्छु। र विशेष गरी यो हाम्रो कार्यक्रम क्रिसमस बडादिनको उत्सवमा प्री क्रिसमस कार्यक्रम हामी जो गर्न गइरहेको छौँ, यहाँहरू सबैजनालाई आफ्नो आफ्नो क्षेत्रबाट, मण्डली, सङ्घ संस्था, व्यक्तिगत तर्फबाट सबैजना तोकिएको स्थानमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र परमेश्वरको महिमाको लागि तपाईँहरू सबैले आफ्नो तर्फबाट आर्थिक रूपमा सहभागी भएर, त्यसै गरी व्यक्तिगत रूपमा समूहको तर्फबाट, मण्डलीबाट सबैजना त्यो तोकिएको ठाउँमा उपस्थित जनाइकन यो कार्यक्रमलाई सफल बनाउनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँहरू सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म पास्टर केशव शिवाकोटी आउँदै गरेको यो 2081 सालको बडादिन क्रिसमसको शुभकामना यहाँहरू सम्पूर्ण देशभित्र रहनुहुने र देश बाहिर रहनुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी परमेश्वरको अनुग्रह, कृपा र शान्तिको कामना गर्दछौँ।
र साथै यो आउँदै गरेको क्रिसमसको अवसरलाई पारेर महासङ्घले आयोजना गर्न लागेको यो प्री क्रिसमस सेलिब्रेसन कार्यक्रममा यहाँहरू सम्पूर्ण जति पनि जवान दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो वरिपरि ललितपुर जिल्लाका सम्पूर्ण जवान दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थानीय ठाउँमा यहाँहरू सम्पूर्णले आफ्नो ठाउँबाट आफ्नो उपस्थिति साथ सहयोगको हामी अपेक्षा गर्दछौँ र यहाँहरू सम्पूर्णलाई हामी यो आग्रह गर्न चाहन्छौँ। र यो आउँदै गरेको क्रिसमसमा यहाँहरूले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट कसरी यस कार्यक्रमलाई हामीले सफल पार्न सक्छौँ, तपाईँहरूको जोस, शक्ति र सामर्थ्य परमेश्वरको महान राज्यमा कसरी हामीले हाम्रो क्षेत्रबाट आफ्नो तर्फबाट हामीले परमेश्वरको काम गर्न सक्छौँ भन्ने कुरालाई देखाउने अवसर भएको कारणले गर्दा यहाँ सम्पूर्ण जवान मित्रहरूलाई म यो आह्वान गर्न चाहन्छु। तपाईँहरूको समय र उपस्थितिको हामी माग गर्दछौँ। हुन्छ, धन्यवाद। जय मसीह।